यो दीप प्रज्वलन कार्यक्रममा पोखरा पर्यटन परिषदका आइदिनु हुन म हार्दिक अनुरोध गर्दै पोखरा पर्यटन परिषद र पर्यटनसँग रहनुभएका शुभेच्छुक संस्थाहरू, मैले धेरै संस्थाहरू देखेको छु, सबै संस्था सहकार्य गर्ने दिनेश पौडेल सर लगायत अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय प्रमुख भ्याली पनि भनिन्छ। दाना भ्यालीमा जन्मनुभएका निम्स दाई बेलायतबाट सेक्युरिटी म्यानेजमेन्टमा स्नातकोत्तर गरी पर्वतारोहण र ब्रिटिस विशेष फौज SBS पेसामा संलग्न हुनुहुन्थ्यो। सन् 2019मा 14वटै 8000 मिटर माथिका सबै हिमाल 6 महिना 6 दिनमा आरोहण गरी विश्व कीर्तिमान कायम गर्नुभएका निम्स दाई एभरेस्ट, लोत्से र मकालु 48 घन्टाभित्र आरोहण गर्ने पहिलो व्यक्ति र विन्टरमा माउन्ट केटु आरोहण गर्ने नेपाली टोलीको टोली नेता समेत हुनुहुन्थ्यो। सगरमाथाको 8 पटक सफल आरोहण गरिसक्नुभएका निम्स दाई प्रसिद्ध परियोजना प्रोजेक्ट पोसिबलका संस्थापक हुनुहुन्छ भने विश्व प्रसिद्ध च्यानल नेटफ्लिक्समा उहाँको 14 Peaks Nothing is Impossible 2021 documentary सधैँ अग्र। उद्योग तथा पर्यटन मन्त्रालयका सचिव श्री रोशन गेवालीज्यू कतै हुनुहुन्छ भने अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पोखरा पर्यटन मनोहर कडरियाज्यू, पत्रकार महासङ्घ गण्डकी र कास्कीका अध्यक्षज्यू, पोखरा पर्यटन परिषदसँग अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले आजको यो कार्यक्रममा गण्डकी प्रदेश सरकारका मुख्यमन्त्रीज्यूलाई बोलाएका थियौँ। उहाँ केही समयपछि एउटा बैठक लम्बिएको कारणले केही समयपछि आउने जानकारी, जसले गर्दा राज्य र समग्र गण्डकी प्रदेशलाई ठुलो अपूरणीय क्षति पुर्याएको छ। गण्डकी प्रदेशमै जन्मिएर दुई कर्मठ पर्वतारोही सहित दिवंगत हुने 10 जनाको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्न आज हामी गण्डकी प्रदेश सरकार, स्थानीय सरकार, पर्यटन व्यवसायी, पत्रकार र सर्वसाधारणहरू यहाँ जम्मा भएका छौँ। म्याग्दी नेपाल, पूर्वबहादुर गुरुङ युक्त धार्चे गाउँपालिका 4 गोर्खा लाप्राक, निमा शेर्पा मकालु 2 सङ्खुवासभा, किली पेम्बा शेर्पा गौरीशङ्कर 9 दोलखा, ग्यालु शेर्पा जुन एकै सिजनमा 3 पटक कञ्चनजङ्घा आरोहण गर्ने एउटा विश्वविख्यात आरोही पनि हुनुहुन्थ्यो उहाँ ओखलढुङ्गा, नवाङ थेङ्गु शेर्पा मकालु सोलु सङ्खुवासभा र पाकिस्तानको 1, चाइनाको 1, ओमानको 1 र अमेरिकन 1 जना गरी 10 जनाले आफ्नो शहादत प्राप्त गर्नुभएको छ।
दाजुभाइ दिदीबहिनीहरू, आजको यो साँझमा हामी अत्यन्त भावविह्वल भएका छौँ। हामी पोखरा हिमालको काखमा छौँ। बिहान उठ्ने बित्तिकै हामी हिमाल देख्छौँ। हिमाल नेपालको परिचय पनि हो, पोखराको परिचय पनि हो। संसारभरि 8000 मिटरभन्दा माथिका 14वटा हिमालहरू छन्। ती सबै हिमालहरूमध्ये सबैभन्दा पहिला अन्नपूर्ण हिमाल हाम्रै क्षेत्रबाट चढेको इतिहास हामीसँग छ। यसो भनिरहँदा ती संसारका 8000 मिटरभन्दा माथिका 14वटा हिमाललाई 6 महिना 6 दिनमा आरोहण गरेर विश्व एउटा कीर्तिमान कायम गर्नुहुने, नथिङ is impossible भनेर उहाँको नाममा वृत्तचित्र नै बनेर संसारभरि संसारको वान अफ the हिरोका रूपमा स्थापित हुनुभएका आदरणीय निर्मल पूर्जा, जो आरोहणको क्षेत्रमा शेर्पा र शेर्पा परिवारहरूभन्दा बाहिरका मान्छेहरू पनि यो आरोहणमा उत्तिकै काबिल छन् भन्ने एउटा तथ्य समेत स्थापित गर्नुभएका निर्मल पूर्जाज्यू, जो पेसाले ब्रिटिस आर्मीको हुनुहुन्थ्यो, अहिले भर्खरै बेलायत सरकारले पनि उहाँलाई त्यहाँको सबैभन्दा ठुलो सम्मान प्रदान गरेको छ। योभन्दा अगाडि पनि उहाँ पटक पटक थुप्रै सम्मानबाट सम्मानित हुनुहुन्थ्यो र यसपटक अनफर्चुनेटली उहाँलाई हामीले पाकिस्तानको आरोहणकै क्रममा गुमाएका छौँ। सँगसँगै गोर्खा जिल्लामा जन्मे हुर्केर पोखरा र यो क्षेत्रमै काम गरिरहनुभएका एनएमएका युक्ताजी सहितका 4जना नेपाली र 4जना विदेशी, 6जना नेपाली र 4जना विदेशी पर्वतारोहण मित्रहरूलाई हामीले गुमाउनु परेको छ। यो दुःखद घडीमा म निर्मल पूर्जाजी सहित सम्पूर्ण दिवंगत हुनुभएका सबै आरोहीहरूलाई महानगरपालिकाको तर्फबाट सम्पूर्ण प्रख्यात बनाउन उहाँहरूले गर्नुभएको योगदानप्रति मुक्त कण्ठले प्रशंसा गर्दै उहाँहरू भौतिक रूपमा हाम्रो बिचमा नभए पनि उहाँहरूको योगदान समाजका लागि सदा रहिरहनेछ भन्ने कुरा अनुरोध गर्दै।
शोक सभा तथा यो दीप प्रज्वलन कार्यक्रममा पोखरा पर्यटन परिषदका अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले आजको यो कार्यक्रममा।